माथि माथि पानी छ, तल धान छ।
भगवान धोखा देलकै, आब धानके डुबा देलकै, धान तऽ छै नहि।
पूँजी फँसा देलियै धानमे, आब एखनी पूँजी ऊपर होइवला नहि छै।
ऋण लिएर किसान खेती गर्छ, अब यो बारिशले गर्दा सबै नोक्सानी पुगायो।
ओविको जनमत। ओविको आजको जनमतमा कार्तिक महिनाको बेमौसमी वर्षाले किसानहरूलाई कस्तो असर पारेको छ होला भनी धानखेतमा भेटिएका किसानहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
धेरै प्रभाव परेको छ। यो धन ऋण महाजन लिएर सबै खेती कुरा लगाएको छ। अहिले बारिशले गर्दा सबै बालीको नोक्सानी पुगाएको छ। अहिले पाकेको धान पनि यो नाश गरेको छ, पानी माथि चढेको छ, खेतमा पनि सुतिरहेको छ सबै धान।
काट्ने बेलाको धान थियो, धेरै लगानी लाएर धेरै अब उत्पादन होला, खान पाइएला भन्ने बेलामा दैवी प्रकोप भयो, सबै डुबान छ, सबै डुबेको छ, गर्ने उपाय केही छैन, पानी फाल्ने मेसिन पनि छैन।
किसान त यो पालि बर्बादै भएछ। धान चाहिँ तल, पानी माथि।
दाही जे गेलै पानि धानके दाबि देलकैए, बहुत समस्या भए गेलैए। धान सब देहाबै छै, गाछ चलि एलैए। इएह सब एलै, की कहब जे समस्या। पूँजी फँसा देलियै धानमे, आब एखनी पूँजी ऊपर होइवला नहि छै। समस्या भेलै ने, दुइ पैसा आमदनी हेतै तऽ आमदनी एखनी नहि ने भेलै।
धानके खेती बहुत दिक्कत छै। धान छै तर, पानि छै ऊपर, ओते खर्चा कए कऽ केलियै, कोनो कामके नहि छै। अखनी तऽ कानैके जन नहि भेटै छै, की करबै। भगवान धोखा देलकै, आब धानके डुबा देलकै, धान तऽ छै नहि। 12 कट्ठा धान चलि गेल यऽ। 12 कट्ठा धानमे कोनो एको रत्ती नहि।
क्षति त हजुरहरूको सामनै छ। ऊ धान पानी भित्र छ, पानी माथि छ, हेरिराख्नु भएछ। अब देशको स्थिति पनि त्यस्तै छ। मल खाद चाहिने बेलामा मल खाद हुँदैन, पानी हुँदैन। अब बोर्डिङबाट ल्याएर रोपेको हो, त्यतिखेर पानीले डढेलो लाग्यो, अब धानै मोरङ जिल्लामा छैन भनेर भन्थ्यो। अहिले पानीले नै सखा पारिदियो, भएको धान पनि खतम छ।
किसानको त जे हो खेती नै बारी हो, किनकि यहाँबाट अब एक पसल लगाउँछ पसल भनेपछि 6 महिना यसकै आशामा हुन्छ अब किसानहरू पनि। तर अब उपरवालाको यही थियो भने अब हामी के गर्न सक्ने योमा।
धान रोप्ने बेलामा पानी थिएन, नहरमा पानी दिँदैन, हामीहरूलाई वर्षा पनि भएन, मोटर लगाएर रोपेँ। अहिले धान उब्जिने बेलामा त्यो पानी पानी छ। अब सबै धानलाई त तलमाथि गरेर पानी हालेको छ, के गर्नु हामीहरू। माथि माथि पानी छ, तल धान छ, पाकेको धान गाछी आइसकेको छ सबै, के गर्नु।
हामीहरू किसानहरूलाई लगानीदेखि भनौँ सुरुवातीदेखि नै असर हुँदै आइरहेको छ। जस्तो मलबिउको पालादेखि त्यसपछि पछि आएर रोग किरा पछि आएर अहिले पाकिसकेर बाली भित्राउने बेलामा पनि दैवी प्रकोपले गर्दाखेरि हाम्रो अन्न बाली चाहिँ अब भित्र्याइन्छ, अब राखिन्छ भन्ने बेलामा चाहिँ सम्पूर्ण के भने नष्ट भएर गएको छ।